आजभन्दा 4.7 बिलियन वर्ष अगाडि यो पृथ्वीको उत्पत्ति भएको अनुमान छ। त्यसैगरी मानव जातिको उत्पत्ति 2 लाख वर्ष अगाडि भएको मानिन्छ। आउट अफ अफ्रिका थ्योरीलाई मान्ने हो भने मानव जातिको पुर्खा अफ्रिका महादेशमा उत्पत्ति भएर संसारका विभिन्न भागमा पुगेको मानिन्छ। संसारका विभिन्न भागका रहनसहन, वातावरणीय प्रभावले गर्दा उनीहरू विभिन्न नस्लका रूपमा रूपान्तरित हुन पुगे। जस अनुसार नै हाल ककेसोइड, मंगोलोइड र निग्रोइड जस्ता मानिसका नस्लहरू संसारमा पाइन्छन्। बिस्तारै आफ्नो पकड जमाएर निर्धालाई बलियोले थिच्ने क्रममा बाठा ककेसोइडहरूले काला निग्रोइडहरूलाई दास बनाए। त्यसमध्येकै एक समूह इन्डो आर्यनहरूले भारतीय उपमहाद्वीपमा आइपुगेर वर्ण व्यवस्था अन्तर्गतको दास प्रथाको सुरुवात गरे। समयको परिवर्तनसँगै त्यही निग्रोइडहरूले संसारकै सर्वशक्तिशाली राष्ट्रका राष्ट्र प्रमुख साथै संयुक्त राष्ट्रसङ्घको नेतृत्व गरिसकेका छन्। मंगोलोइडहरूले पनि उन्नत सभ्यताहरू विकास गरे। धेरै जीवनोपयोगी वस्तु, सिप र सोचहरू संसारलाई दिए। संसारकै सबैभन्दा ठूलो साम्राज्य पनि विस्तार गरे। तर यही एसियाको सानो भूखण्ड नेपालमा पनि मंगोलोइड नस्लका यी मानिसहरू प्राग ऐतिहासिक कालदेखि बसोबास गर्दै र आआफ्नो ढङ्गको राज्य सञ्चालन गर्दै आएका थिए भन्ने प्रमाण तथा सङ्केतहरू भेटिएका छन्। तर आज उनीहरू दोस्रो दर्जाको नागरिकको रूपमा रूपान्तरित भएका छन्। कसरी हुन गयो त यो? के यो एकाएक भएको हो? अवश्य पनि होइन। यसभित्र लामो संरचनागत र संस्थागत विभेद, षड्यन्त्र र दलनको कथा लुकेको छ। बाहिर हेर्दा सबै सहज र हाँसी खुसी देखिए पनि सतहभित्र एउटा नमिठो कथा लुकेको छ। हामीले यहाँ यही अन्तर्कथालाई पर्गेल्ने प्रयास गरेका छौँ।